सर्वप्रथम त दर्शकवृन्दहरू, सम्पूर्ण देशवासीहरूलाई हरिपरिवर्तिनी एकादशीको अनन्त शुभकामना, अनन्त चतुर्दशीको अनन्त शुभकामना, वामन द्वादशीको अनन्त शुभकामना। दर्शकवृन्दहरू, यदि यो कार्य हामीले गर्यौँ भने त विशेष विशेष लाभका स्थितिहरू निर्माण हुनेछन्। एकादशी तब मात्रै पूर्ण हुन्छ जब हामीले दशमी र द्वादशी यो दुईटै विषयवस्तुलाई लसुन, प्याज इत्यादि वर्जित बताइएको छ। दर्शकवृन्दहरू, बिहानकै सत्रमा हरिपरिवर्तिनी एकादशीको दिन चाहिँ स्नान इत्यादि गरेर अनि हाम्रो व्रत भङ्ग हुन्छ, किनकि भोजन मात्रै छोड्नु यो पर्याप्त होइन। भोजनको साथसाथमा बलिलाई हराउने सामर्थ्य स्वयं विष्णुमा पनि छैन। हेर्नुहोस्, यदि हामीले एकादशी व्रत लिने अवस्थामा छैनौँ र यदि हामीले व्रत महात्म्य मात्रै श्रवण गर्यौँ भने पनि दर्शकवृन्दहरू पूर्ण व्रतको फलको प्राप्ति हुन्छ। त्यसकारणले गर्दा आउनुहोस्, एउटै श्लोकमा सम्पूर्ण वामन बलि चरित्रलाई श्रवण गरौँ। हरि ओम। वंशी विभूषित करा नवनीरदाभ पीताम्बरादरुणबिम्ब बफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको माझमा विशेष अङ्क हरिपरिवर्तिनी एकादशीको विशेष व्रतविधि र महात्म्यको कथा लिएर र साथै यहाँहरूले हरिपरिवर्तिनी एकादशीको विषयवस्तुमा त जानकारी प्राप्त गर्नु नै हुन्छ, साथै वामन द्वादशी, प्रदोष व्रत र अनन्त चतुर्दशी र ग्रहणको विषयवस्तुमा पनि यस एउटै भिडियोको मार्फत यहाँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू, सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ यस धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा। यहाँहरू सबैले यस च्यानललाई धेरै माया पनि गरिरहनु भएको छ, प्रत्येक दिन दैनिक राशिफल पनि श्रवण गरिरहनु भएको छ। आजको दिन हामी बसेका छौँ दर्शकवृन्दहरू भादौ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई भनिन्छ हरिपरिवर्तिनी एकादशी। दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँहरू सबैलाई जानकारी छ, आजको दिन भगवान श्री विष्णुले जसरी यस एकादशीको नामबाट नै यहाँहरूलाई थाहा हुन्छ, हरिपरिवर्तिनी, हरिले परिवर्तन गरे। के परिवर्तन गर्नुभयो त हरिले? हरि भनेको हरयति इति हरि, जो सबै कुरा हरण गरेर लिएर जानुहुन्छ। के हर्नुहुन्छ त? हाम्रा काम, क्रोध, लोभ, मद, मोह, ईर्ष्या, वैमनस्य, यी सबै कुरा हरिले हरण गरेर हामीलाई बडा शुद्ध, मुक्त र बुद्ध बनाइदिनुहुन्छ, हामीलाई भगवत प्राप्तिको लागि योग्य बनाइदिनुहुन्छ। उहाँ हरिले आज परिवर्तन गर्नुभयो, परिवर्तिनी एकादशी हो दर्शकवृन्दहरू। अर्थात् किनकि हरि अहिले शयन गरिरहनु भएको छ र शयन गरेको कारणले गर्दाखेरि हरिपरिवर्तिनी एकादशीको दिन दर्शकवृन्दहरू भगवान श्री हरिले कोल्टे फेरेको दिन रहेको छ। अर्थात् आजको दिन चाहिँ शयन गर्दै हुनुहुन्छ, धेरै समयसम्म एक साइड शयन गर्दै हुनुहुन्थ्यो भने आजबाट चाहिँ अर्को साइड शयन गर्दै हुनुहुन्छ भन्ने जानकारी हामीलाई प्राप्त हुन्छ। यो बहुत ठुलो विशेष हाम्रो लागि त उत्सवको सुअवसर प्राप्त भइदियो। जसरी भगवान श्री कृष्ण सानो कुनै काम गर्दाखेरि पनि बाल्यकालमा यशोदा मातालाई बहुत ठुलो उत्सवको स्थिति निर्माण हुन्थ्यो र भगवान श्री कृष्ण जहिलेदेखि जन्मिनुभयो नन्द भवनमा कुनै न कुनै प्रकारको उत्सव मनाइरहेको छ। त्यस्तै गरी दर्शकवृन्दहरू भगवान श्रीहरिले आजको दिन कोल्टे फेर्नु भएको थियो, त्यस कारणले गर्दाखेरि यस एकादशीको नाम पर्यो हरिपरिवर्तिनी एकादशी। दर्शकवृन्दहरू, यस एकादशीको विशेष महत्त्व छ। यस एकादशीमा के गर्ने, के नगर्ने, के खाने, के नखाने आदि इत्यादि कुराहरूको विषयमा पनि विस्तृत रूपमा मैले जानकारी प्रदान गर्नेछु। र यस एकादशीको दिन एउटा कुरा यस्तो विशेष छ जो गरे बापत विशेष फलको प्राप्ति हुन्छ भक्तवृन्दहरू। यदि यो कार्य हामीले गर्यौँ भने त विशेष विशेष लाभका स्थितिहरू निर्माण हुनेछन्। हाम्रा सबै मनका जति पनि आकांक्षाहरू छन्, इच्छाहरू छन्, ती सबै इच्छाहरू एक मात्र काम गरेर पूर्ण हुनेछ दर्शकवृन्दहरू। र यो विषयवस्तुमा पनि म जानेछु कि विशेष गरी हरिपरिवर्तिनी एकादशी तपाईको पूर्ण भइसकेपछि द्वादशीको दिन तपाईले यदि दही दान गर्नुभयो भने दर्शकवृन्दहरू, यसको विशेष महिमा छ। ब्राह्मणलाई यदि दही दान गर्नुभयो भने तपाईका समस्त रोगहरू शमन हुन्छन् र भगवानको परमपद मुक्तिको प्राप्ति हुन्छ दर्शकवृन्दहरू। त्यसकारणले आजको दिन दही दान गर्ने विशेष विधान रहेको देखिएको छ। त्यसै गरी दर्शकवृन्दहरू, यस एकादशीको नाम वामन एकादशी पनि हो र साथै जयन्ती एकादशी पनि हो। वामन एकादशी किन रहेको छ यो विषयवस्तुमा पनि हामीले सुन्दर कथा श्रवण गर्नेछौँ दर्शकवृन्दहरू। त्योभन्दा पूर्व आउनुहोस्, यसका विधिका विषयवस्तुको विषयवस्तुमा हामीले हल्का प्रवेश गरौँ। आजको दिन विशेष गरी के खाने के नखाने भन्ने कुराकानीमा चाहिँ यस एकादशीको विषयवस्तुमा दशमीदेखि नै हामीहरूले सबै कुरा छोड्नुपर्ने हुन्छ दर्शकवृन्द। यहाँहरूलाई सबैलाई थाहा छँदैछ, सायंकालीन सत्रबाट नै हामी शुद्ध भएर अनि हाम्रो भोजन पनि एकदमै शुद्ध हुनुपर्ने हुन्छ। लसुन, प्याज, मासु, मांस, अन्डा इत्यादि कुनै पनि कुरा ग्रहण गर्न मिल्दैन दशमीबाट नै दर्शकवृन्दहरू। एकादशी तब मात्रै पूर्ण हुन्छ जब हामीले दशमी र द्वादशी यो दुईटै विषयवस्तुलाई हामीले विचार गर्छौँ। र यसपालि त दर्शकवृन्दहरू, किनकि द्वादशी त वामन द्वादशी रहेको छ र वामन द्वादशी भएको कारणले कतिपय भक्तवृन्दहरूले वामन द्वादशीको पनि व्रत लिनुहुन्छ। विशेष गरी वैष्णव जन समुदायमा त वामन द्वादशीको विशेष महत्व बताइएको छ दर्शकवृन्दहरू। त्यसकारणले वामन द्वादशीको दिन पनि हामी शुद्ध भोजन हामीले गर्नुपर्ने हुन्छ, शुद्ध आहार गर्नुपर्ने हुन्छ यदि व्रत लिनु भएको छैन भने पनि। र त्यसै पनि प्रत्येक एकादशी पछिको जो द्वादशी तिथि आउँछ त्यो द्वादशीको दिन हामीले मसुरको दाल, लसुन, प्याज इत्यादि वर्जित बताइएको छ दर्शकवृन्दहरू। जे कुरा हामीले खानु हुँदैन यी कुराहरूलाई हामीले विशेष विचार गर्नुपर्ने हुन्छ। र अवश्य पनि बिहानकै सत्रमा हरिपरिवर्तिनी एकादशीको दिन चाहिँ स्नान इत्यादि गरेर शुद्ध आसनमा बसेर आफ्नो नित्यको जो कर्म रहेको छ नित्य कर्म सकाएर दर्शकवृन्दहरू यस दिन हामीले भगवान वामनको पूजा गर्नुपर्ने हुन्छ, भगवान श्री हरिको पूजा गर्नुपर्ने हुन्छ र सुन्दर भावको साथमा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यसरी श्री हरिसँग हामीले प्रार्थना गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू, भक्तवृन्दहरू। अनि प्रार्थना गरिसकेपछि अपूर्व भावमा भगवान श्री हरिको स्नान इत्यादि गराएर सुन्दर वस्त्र इत्यादि आभूषण अनि सुन्दर भोग इत्यादि लगाएर अनि एकादशीको दिन चाहिँ हामीले भगवान श्री हरिको नाम उच्चारण गर्दै राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यस विधिको माध्यमबाट बडा सुन्दर भावको साथमा व्रतको तात्पर्य के हो? व्रतको तात्पर्य हो संकल्प। यस दिन काम, क्रोध, लोभ, मद, मोह, ईर्ष्या इत्यादिले हामीलाई सताउनु भएन। त्यसर्थ हामीले भगवानको नाम लिइरहनु पर्यो। यदि भगवानको नाम लिइरह्यौँ भने अनि मात्र सताउँदैनन्, नभए काम पनि आउँछ, क्रोध पनि आउँछ, लोभ पनि आउँछ, मद पनि आउँछ, मोह पनि आउँछ, अनि हाम्रो व्रत भङ्ग हुन्छ। किनकि भोजन मात्रै छोड्नु यो पर्याप्त होइन, भोजनको साथसाथमा हामीले आफ्ना दुर्गुणहरूलाई पनि आजको दिन छोड्नुपर्छ र सत्य व्रतको आचरण गर्नुपर्ने हुन्छ, सत्य बोल्नुपर्ने हुन्छ। आजको दिन झुट बोल्नु भएन, अरूको निन्दा गर्नु भएन। यी व्रतका विधिहरू रहेका छन्। र भगवान श्री हरि उपवास भनिएको छ, भगवान श्री हरिको समीपमा जाने प्रयास गर्ने। त समीपमा जान के गर्नु पर्यो? समीपमा जानको लागि भगवान श्री हरिको पाठ गर्न सक्छौँ, पूजा गर्न सक्छौँ र सबभन्दा राम्रो त नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनः तम नमामि हरिं परम। भगवान श्री हरिको हामीले नामोच्चारण गर्नुपर्ने हुन्छ। अनि पारायण गरिसकेपछि दोस्रो दिन अनि हामीले दहीको दान गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, यस दिन विशेष विधान रहेको छ दहीको दान गर्ने। दहीको दान गरिसकेपछि भगवानको विशेष कृपा हामीलाई प्राप्त हुन्छ दर्शकवृन्दहरू। अब वामन द्वादशी किन भनिन्छ दर्शकवृन्दहरू? यस एकादशीलाई जब बलि राजाले समस्त देवताहरूलाई हराएर स्वर्गमा आक्रमण गर्नुभयो त उहाँले दिव्य रूपले अब यज्ञ अनुष्ठान गर्दै हुनुहुन्छ, ब्राह्मणहरूलाई प्रसन्न पार्दै हुनुहुन्छ, साधु सन्तहरूलाई प्रसन्न पार्दै हुनुहुन्छ र त्रिभुवनमा बलि राजाको वर्चस्व बढ्यो र जति पनि दैत्य र दानवहरू थिए ती सबै सक्रिय भए र देवताहरू सबै निष्क्रिय भए। कसको आशीर्वादले? ब्राह्मणहरूको आशीर्वादले, साधुहरूको आशीर्वादले। किनकि बलिले के गर्छन्? ब्राह्मणहरूलाई खुब दान दिन्छन्, साधुहरूलाई महाराज खुब आनन्दले सेवा गर्छन् अनि यज्ञ आहुतिहरू प्रदान गर्छन् भगवान विष्णुलाई। त यस विधिको माध्यमबाट शुक्राचार्यजी महाराजले यस्तो सुन्दर व्यवस्था बनाइदिनु भयो कि बलि त महाराज चक्रवर्ती सम्राट भए र बलिको अगाडि त कोही आउने साहसै गर्न सकेनन्। सबै देवताहरूले गएर भगवान श्री हरिलाई भन्नुभयो, श्री हे प्रभु, हामी के गर्न सक्छौँ, हाम्रो अवस्था यस्तो भयो, हामीले अब बलिलाई हराउन सक्दैनौँ, उहाँ अत्यन्त दिव्य भइसकेका छन्। त भगवान विष्णुले पनि भन्नुभयो, सत्य भन्दैछौ तिमी देवताहरू कि अहिलेको समयमा बलिलाई हराउने सामर्थ्य स्वयं विष्णुमा पनि छैन। हेर्नुहोस्, जब हामीले साधु सन्तको सेवा गर्छौँ, जब ब्राह्मणको सेवा गर्छौँ, जब गाईको सेवा गर्छौँ त भगवानले कति विशेष कृपा प्रदान गर्नुहुन्छ कि स्वयं भगवान विष्णु भन्दै हुनुहुन्छ कि बलिलाई हराउने सामर्थ्य त म विष्णुमा पनि छैन, त देवताहरू तिमीहरूले कसरी हराउन सक्छौ र? त के गर्ने प्रभु? एक काम गर्छु, म बलि राजाकामा गएर मैले सम्पूर्ण पृथ्वीको याचना गर्छु र त्यो सबै कुरा तिमीलाई मैले प्रदान गरिदिन्छु, अर्थात् भिक्षा माग्छु भनेर भगवान विष्णुले भन्नुभएको छ दर्शकवृन्दहरू। त यस दिन विशेष गरी वामन भगवानको अवतरण भएको थियो, त्यसकारणले बोलिए वामन भगवानको। त वामन भगवानले आएर बलिकामा आएर दिव्य रूपले भिक्षा माग्नु भएको छ। एउटा श्लोकमा सम्पूर्ण बलि वामन चरित्र मैले यहाँहरूलाई श्रवण गराउनेछु। यदि हामीले एकादशी व्रत लिने अवस्थामा छैनौँ र यदि हामीले व्रत महात्म्य मात्रै श्रवण गर्यौँ भने पनि दर्शकवृन्दहरू पूर्ण व्रतको फलको प्राप्ति हुन्छ। त्यसकारणले गर्दा आउनुहोस् एउटै श्लोकमा सम्पूर्ण वामन बलि चरित्रलाई श्रवण गरौँ। स्वस्ति स्वागत अर्घ्यहं वद विभो किं दीयतां मेदिनी का मात्रा मम विक्रमत्रयमिदं दत्तं गृहीतं मया। मा देहि त्युसनाः किं हरिरयं पात्रं किमस्मात् परम्। सर्वं विष्णुमयं गिरोऽङ्गवदज सर्वस्वरूपो बभौ। एउटा श्लोकमा सम्पूर्ण बलि वामन चरित्र मैले यहाँहरूलाई श्रवण गराउनेछु दर्शकवृन्दहरू। र यो चाहिँ विशेष एकादशी वामन एकादशी महात्म्य पनि हो कि स्वस्ति, जसरी नै श्री वामन भगवान आउनुभयो, सुन्दर स्वरूप धारण गर्नुभएको छ, ब्राह्मण कुलमा जन्मिनु भएको छ। बोल वामन भगवानको। त बडा सुन्दर स्वरूप छ वामन भगवानको। सबै देवी देवताहरूले सबैले केही केही कुराहरू सबैले प्रदान गरेका छन् र ब्रह्माजीले विशेष कमण्डलु प्रदान गर्नुभएको छ, सरस्वतीजीले सम्पूर्ण ज्ञान प्रदान गर्नुभएको छ, वेद शास्त्र उपनिषद सबै कण्ठस्थ भए वामन भगवानलाई जब वामन भगवान प्रकट हुनुभयो। तर वामन भगवान आइसकेपछि सर्वप्रथम बलिको त्यस यज्ञशालामा प्रवेश गर्नुभयो जहाँ बलि राजाले यज्ञ गरिरहनु भएको थियो। त सबभन्दा पहिले वामन भगवानले के गर्नुभयो, श्लोकको माध्यमबाट हामीले श्रवण गरौँ। स्वस्ति कि हे राजन, तिम्रो कल्याण होस्, तिमी यज्ञ गरिरहेका छौ, तिमी मेरा साधु सन्तहरूको सम्मान गर्छौ, त्यसकारणले हे बलि राजा, तिमी राक्षस कुलमा उत्पन्न भएर पनि मेरा भक्तजनहरूको तिमी सेवा गरिरहेछौ, त्यसकारणले तिम्रो कल्याण होस्, कल्याण होस्, स्वस्ति। हेर्नुहोस् दर्शक भक्तवृन्दहरू, यदि तपाईँको घरमा कुनै ब्राह्मण आउँदै हुनुहुन्छ, कुनै साधु आउँदै हुनुहुन्छ भने तपाईँले विचार गर्नुहुन्छ कि हामीले उहाँलाई भोजन पकाउँछौँ, हामीले दक्षिणा दिन्छौँ, होइन। त्योभन्दा पूर्व दिनुभन्दा अघि जब तपाईँको घरमा कुनै ब्राह्मण देवता या साधुको आगमन भयो त उहाँले स्वस्ति भनिदिनुहुन्छ, हे यजमान तेरो कल्याण होस्। यति मात्रै पर्याप्त छ भक्तवृन्दहरू, किनकि ब्राह्मण र साधुहरूले हे यजमान तिम्रो कल्याण होस् भनिसकेपछि कल्याण त निश्चित छ। त्यसर्थ वामन भगवानले पनि के भन्नुभयो? स्वस्ति, हे राजन तिम्रो कल्याण होस्। अब बलिलाई स्वस्ति भनिसकेपछि बलिको कहिले नराम्रो हुन सक्छ होला त? सम्भवै छैन, कदापि सम्भव छैन। स्वस्ति भनिदिनु भयो त बलि राजाले के गर्नुभयो? स्वागत अर्घ्यहं वद विभो, हे प्रभु तपाईलाई धेरै धेरै स्वागत छ, welcome, most welcome. हे तपाई जस्तो ब्राह्मण मेरो यज्ञशालामा आउनुभएको छ, आज मेरो यो यज्ञ पवित्र भयो, मेरो राज्य पवित्र भयो, म पनि पवित्र भएँ। आहा कति तेज देदीप्यमान हुँदैछ तपाईँको तेजलाई देखेर यस्तो लाग्दैछ स्वयं भगवान सूर्य नै आफ्नो किरण तपाईँलाई प्रविष्ट गराएर तपाईँलाई सुन्दर आभा र प्रभा प्रदान गरिदिनु भएको छ, यस्तो प्रतीत हुँदैछ। स्वयं विष्णु नै तपाईँ बनेर आउनु भएको छ, यस्तो प्रतीत हुँदैछ कि स्वयं सरस्वतीले सम्पूर्ण आफ्नो वेद वेदाङ्ग सम्पूर्ण प्रदान गरिदिनु भएको छ, यस्तो प्रतीत हुँदैछ तपाईलाई देखेर कि अब तपाईलाई देखिसकेपछि अब मलाई केही देख्ने कुरा शेषै छैन, म त पुरा तृप्त भइसकेको छु, म त आत्मा तृप्त भएँ भनेर बलि राजाले भने। स्वागत अर्घ्यहम। जब कुनै ब्राह्मण देवता तपाईको घरमा आउनुहुन्छ त के गर्नुपर्छ? स्वागत गर्नुपर्छ हात जोडेर, र साथै पाद्य अर्घ्य गर्ने विधान थियो। अब त्यो विधान चाहिँ त्यति धेरै रहेन आजकलको चलनमा, तर पनि कम्तीमा हात जोडेर प्रणाम गरेर स्वागत चाहिँ गर्नुपर्ने हुन्छ। त बलि राजाले स्वागत गर्नुभयो, स्वागत अर्घ्यहम वद विभो, हे विभो अब मैले तपाईको के सेवा गर्न सक्छु भनेर हात जोडेर भन्नुभएको छ कि हे प्रभु म हजुरको लागि के सेवा गर्न सक्छु, वद विभो, हे विभो हजुरले भनिदिनुहोस्। किम दीयताम, के दिनुस् मैले, के दिनु मैले, किनकि म यज्ञशालामा बसेको छु र तपाईँ ब्राह्मण देवता हुनुहुन्छ, पक्कै पनि केही लिन आउनुभएको होला, त के मैले हजुरलाई प्रदान गर्नु? त वामन भगवानले भन्नुभयो कि राजन मलाई मेदिनी पृथ्वी चाहिएको छ। मेदिनी भनेको पृथ्वी, पृथ्वीको याचना गर्नुभयो। का मात्रा, कति मात्रा प्रदान गरौँ त, कति चाहिएको छ हजुरलाई पृथ्वी? मम विक्रमत्रयम इदम, मेरो पगको मात्र 3 पग भूमि चाहियो भन्नुभयो। कति पग? 3 पग। दत्तम गृहीतम मया। पहिले त बलि राजाले भने 3 पग पृथ्वीले के हुन्छ? मलाई त यस्तो लाग्दैछ जति तिमी सानो छौ तिम्रो बुद्धि पनि त्यति नै सानो छ। आहा, माग्न पनि आएन। बलि राजा कहाँमा आएर 3 पग मात्रै पृथ्वीमा, म त गाउँ दिन तयार छु, म त नगर दिन तयार छु, म त कुनै देशकै सम्राट बनाइदिन तयार छु तपाईँलाई, अनि तपाईँ 3 पग पृथ्वी माग्ने? त वामन भगवानले भन्नुभयो म त सन्तोषी ब्राह्मण हो, मलाई धेरै चाहिएको छैन, जति मागेको छु त्यति मात्रै दिनुहोस्, 3 पग मात्रै दिनुहोस्। दत्तम गृहीतम मया। त बलिले भने ठिक छ ब्राह्मण देवता, यदि 3 पग नै चाहिएको छ भने मैले प्रदान गरेँ, लिनुहोस् भनेर भनिदिनु भयो। दत्तम गृहीतम। भगवानले भन्नुभयो यसरी लिँदिन, पहिले सङ्कल्प गरौँ कि 3 पग पृथ्वी। बलि ठहाका मारेर हाँस्न थाले, अरे 3 पग पृथ्वीको लागि किन सङ्कल्प गर्ने? वामन भगवानले भन्नुभयो यसरी लिँदिन, सङ्कल्प बिना त मैले कुनै पनि कुरा ग्रहण गर्दिन भनेर भन्नुभयो। त बलिले भने ठिक छ, म सङ्कल्प लिन तयार छु। मा देहि त्युसनाः किं हरिरयं पात्रं किमस्मात् परं। मा देहि, मा देहि त्युसना, उष्णा भनेका शुक्राचार्य। शुक्राचार्यले यसो हेरे, यो बच्चा बडा तेजवान छ महाराज, यी ब्राह्मण देवता स्याना भए तापनि यिनको बोलीमा कति मिठास छ, बडा सौन्दर्यता छ, बडा लावण्यता छ, यति सुन्दर स्वभाव, यति सुन्दर अङ्गकान्ति, यति सुन्दर महाराज आँखाको रश्मि, ओहो यिनी साधारण होइनन्। यसो महाराज समाधिमा गएर अनि दर्शन गरेको त स्वयं भगवान विष्णु हुनुहुँदो रहेछ। बोल विष्णु भगवानको जय। त भगवान विष्णु हुनुहुँदो रहेछ। हेर्नुहोस्, त्यो पुरै सभामा यदि वामन भगवानलाई कसैले चिन्न सक्यो भने उहाँ शुक्राचार्य हुनुहुन्छ। कति विशेष महत्त्व छ। मादेही त्युसना किं हरिरयं, नदेऊ नदेऊ नदेऊ, किन नदिने? हरिरयम हरयति इति हरि, यो त हरण गरेर लिएर जान्छ, किनकि यो त हरि हो, यो त विष्णु हो, यो तिम्रो शत्रु हो बलि, नदेऊ तिमीले।
पात्रं किमस्मात् परं। त यहाँ बलि राजाले भने कि गुरुदेव क्षमा गर्नुहोला, आज मैले हजुरको कुरा मानिनँ। यदि यिनी हरि हुन् भने पनि हेर्नुहोस्, दाता एक रामजी भिखारी सारी दुनियाँ भन्छन् दुनियाँले, तर आज बलिको यज्ञमा बलिको राज्यमा आएर स्वयं हरि भिखारी बनेर आएका छन्, स्वयं विष्णु भिखारी बनेर आएका छन्। यो त बलिको लागि बहुत ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यस्तो सुन्दर पात्र जो भिखारी बनेर मेरो अगाडि उभिएको छ, मैले किन नदिने? यदि तपाईँको सत्य वचन भए तापनि गुरुदेव मैले आज तपाईँको कुरालाई काटेँ, मैले हजुरको कुरा मानिनँ, म हजुरको कुरा मान्दिनँ। शुक्राचार्यजीलाई बडा महाराज रिस उठो कि गुरुको अवज्ञा गर्ने, गुरुको कुरा नमान्ने। फेरि पुनः भन्नुभयो, बलि मैले तिमीलाई सम्झाउँदैछु, सम्झिने प्रयास गर, सबै हरण गरेर लिएर जान्छ। बलिले भने अब म यो कुरा मान्दिनँ प्रभु, त आज ऐश्वर्य विहीन होस् त, मेरो कुरा नमान्ने, गुरुको कुराको अवज्ञा गर्ने, आज्ञा गुरुणाम नविचारणीय, गुरुको आज्ञा विचार नगरिकन पालन गर्नुपर्छ बलि, तर तिमीले मानेनौ, तिम्रो समस्त ऐश्वर्य समाप्त होस्। एउटा कुरा भनौँ, गुरुदेवले पहिले नै हरण गर्नुभयो, यो कुरा बुझ्नु होला। त्यही भएर गुरुको आज्ञा सदैव मान्नुपर्छ। त आज गुरुको आज्ञा मानेनन् बलिले, र गुरुको आज्ञा नमानिसकेपछि ऐश्वर्यविहीन होस् भनेर श्राप दिनुभयो। अनि सङ्कल्प गर्नको लागि तयार थिए, तर पनि शुक्राचार्य त शुक्राचार्य त गएर अङ्खरामा बसेछन् दर्शकवृन्दहरू। अनि अब पानी त तल झरेन। भगवान वामनले विचार गर्नुभयो पानी किन आउँदै छैन, सङ्कल्पको लागि तयार गर्दैछन् बलिलाई, तर पानी तल झर्दैन। त यसो विचार गर्नुभयो, शुक्राचार्य बसेका रहेछन्। त भगवानले एउटा सिनको लिएर अनि अङ्खराको पालमा यसो हालेको त शुक्राचार्यजीको एउटा आँखा गोविन्दाय नमो नमः गयो महाराज, फुटो। अनि हेर्नुहोस् कथा बडा सुन्दर छ। भगवानले एउटा आँखा किन फुटाउनु भयो? उहाँले भन्न चाहँदै हुनुहुन्छ कि हे शुक्राचार्य, तिम्रो एउटा आँखा बहुत सटिक छ, बहुत दिव्य छ, यत्रो भिडमा यत्रो जनसमुदायमा मलाई कसैले चिनेन, तर हे शुक्राचार्य गुरुदेव तपाईँले चिन्नुभयो। वास्तविकतामा एउटा गुरुले नै भगवानलाई चिन्ने हो, त्यो तपाईँले चिन्नुभयो, तपाईँको एउटा आँखा ठिक छ, तर अर्को आँखा तपाईँ राक्षसहरूको सदैव पक्ष लिनुहुन्छ, अधर्मको पक्ष लिनुहुन्छ, त्यस कारणले गर्दा तपाईँको अर्को आँखा चाहिँ ठिक छैन, भेद दृष्टि छ तपाईँमा, त्यसर्थ यो आँखा त नभएकै राम्रो भनेर फुटाइदिनु भयो। अब सङ्कल्प लिए, हरिओम तत्सत तत्सत ओम विष्णु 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 भनेर बडा सुन्दर भावको साथमा अनि सङ्कल्प लिएर 3 पग पृथ्वी म वामनलाई प्रदान गर्छु भनेर, यस ब्राह्मण देवतालाई म प्रदान गर्छु भनेर सङ्कल्प लिइसकेपछि अब यहाँ वामन भगवान त महाराज वामन त 53 भए, बहुत विशाल रूप धारण गर्नुभयो। विशाल रूप धारण गरेर सहस्र शिरखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतश्रुत्वा तिष्ठ दशाङ्गुलम, बहुत सुन्दर स्वरूप, बहुत विशाल स्वरूप, बहुत विकराल स्वरूप धारण गर्नुभयो। अनि एउटा पगमा भू भुव स्वः मह जन तप सत्यलोकलाई नापिदिनु भयो। स्वयं ब्रह्माजीले भगवान श्री हरिको चरण कमललाई धोएर अनि गङ्गाजीको अवतरण त्यहाँबाट भएको छ। अनि अर्को पगमा अतल वितल सुतल तलातल रसातल महातल पाताललाई नापिदिनु भयो। यसरी 14 भुवनलाई नापिदिनु भयो पृथ्वी समेत। अब त बलि महाराज भौचक्का रह गए। बलि महाराज एकदमै आश्चर्यचकित भए, अब के गर्ने? त भगवानले भन्नुभयो, बलि तिमीले 3 पग भूमि दिन्छु भनेको थियौ, मैले 2 पगमा तिम्रो राज्यलाई नापिसकेँ, अब तेस्रो पग भूमि मैले कहाँ राख्ने? त बलिले बडा सुन्दर उत्तर दिनुभएको छ कि हे प्रभु, तपाईँले अहिलेसम्म मेरो सम्पत्तिलाई, मेरो धनलाई नाप्नुभयो, तर एउटा कुरा भन्नुहोस्, धनवान ठुलो कि धन ठुलो? वामन भगवानले भन्नुभयो धनवान ठुलो, किनकि धनवान भए त धन कमाउँछ, त्यसकारणले धन त पछि पनि कमाइन्छ, त्यसर्थ धनवान ठुलो। त बलि राजाले बडा सुन्दर उत्तर दिनुभएको छ, बडा सारगर्भित उत्तर दिनुभएको छ, बडा रसपरक उत्तर दिनुभएको छ कि हे प्रभु, अहिलेसम्म तपाईँले मेरो धन नाप्नु भएको छ, अब धनवानलाई नाप्नुहोस्। मेरो आफ्नो तृतीय चरण, मेरो शिरमा राख्नुहोस्। पदम तृतीयं कुरु शीर्ष्णि मे निजम। हे प्रभु, म माथि कृपा गर्नुहोस् र आफ्नो तेस्रो पग मेरो शिरमा राखेर मेरो उद्धार गर्नुहोस् प्रभु। कति सुन्दर भाव प्रकट भयो, हेर्नुहोस् त। हेर्नुहोस्, भगवान श्री हरि तीन ठाउँमा हार्नु भएको छ, बाली, काली र बलि। बालीले पनि निरुत्तर गरेको छ भगवान श्रीरामलाई, कालिया नागले पनि निरुत्तर गरेको छ र बलिले पनि भगवानलाई निरुत्तर गरिदिनु भयो। र वामन भगवानले आफ्नो तृतीय चरण बलि राजाको शिरमा राख्नु भएको छ, पधराउनु भएको छ र सुतल लोकको राज्य प्रदान गरिदिनु भएको छ। स्वयं वामन भगवान पनि अनि के चाहियो भनेर सोध्नु भएको छ यहाँ भगवानले। म तिम्रो भक्तिबाट अति प्रसन्न छु बलि, तिमीलाई के चाहिएको छ? अबदेखि म तिम्रो कुलमा कसैलाई पनि मार्दिन भन्ने वचन पनि दिनुभएको छ। र साथै के चाहिएको छ भनेर भन्दाखेरि बलि राजाले भनेका छन्, प्रभु तपाईँको सानिध्यता चाहिएको छ। बलि राजाको आग्रहमा वामन भगवान बलिको द्वारपाल बन्नुभएको छ। बोल श्री कृष्णचन्द्र भगवानको। त यसरी बडा सुन्दर कथा छ, त्यसकारणले यस एकादशीलाई वामन एकादशी पनि भनिन्छ। दर्शकवृन्दहरू, यो सुन्दर कथा यहाँहरूले श्रवण गर्नुभयो। यदि यो कथा मात्रै पनि श्रवण गरियो भने, भगवानको चरित्र लीला श्रवण गरियो भने भगवानको विशेष अनुकम्पा हामीलाई प्राप्त हुन्छ। भक्तवृन्दहरू आउनुहोस्, अब कुरा गरौँ अलिकति अगाडि। वामन द्वादशीको दिन 12 बजे ठिक विशेष हामीले भगवानको आराधना वा पूजा गर्नुपर्ने हुन्छ, दही दान गर्नुपर्ने हुन्छ यस दिन विशेष गरी मैले अघि नै भनिसकेको छु यहाँहरूलाई। र त्यसबाहेक दर्शकवृन्दहरू, यो दिन चाहिँ वैष्णवहरूको लागि बडा विशेष दिन रहेको छ र कतिपय वैष्णव भक्तहरूले त वामन द्वादशीको व्रत पनि लिनुहुन्छ। त्यस्तै गरी दर्शकवृन्दहरू, 18 गते र 19 गते एकादशी र द्वादशी परेको छ र 20 गतेको दिन प्रदोष व्रत प्राप्त भएको छ हामीलाई। अवश्य पनि यहाँहरूले यदि प्रदोष व्रत गर्नुहुन्छ भने 20 गतेको दिन गर्न सक्नुहुन्छ र 21 गतेको दिन दर्शकवृन्दहरू अनन्त चतुर्दशी रहेको छ। यस दिन भगवान विष्णुको हामीले आराधना गर्नुपर्ने हुन्छ, भगवान विष्णुको व्रत पनि गर्ने विधान छ। अनन्त चतुर्दशीको दिन विशेष चतुर्दशी, भादौ महिनाको शुक्ल पक्षको चतुर्दशीलाई अनन्त चतुर्दशी भनिने गरिया छ र यस दिन विशेष गरी भगवान श्री विष्णुकै पूजा वा आराधना हुने गर्दछ। त यो यसपालि चाहिँ 21 गते अनन्त चतुर्दशी प्राप्त भएको छ दर्शकवृन्दहरू र त्यस्तै गरी 22 गते चाहिँ हामीलाई प्राप्त भएको छ ग्रहण। त्यसकारणले अवश्य पनि ग्रहण सम्बन्धित विषयवस्तुको जानकारी यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा श्रवण गर्न सक्नुहुनेछ। कुन राशिको लागि एकदमै राम्रो छ, कुन राशिले ग्रहण हेर्नु हुँदैन, कुन राशिले हेर्नुहुन्छ, के गर्ने के नगर्ने, के विधान रहेको छ, यो दिन विशेष के गर्दा अति शुभ फल प्राप्त हुन्छ भन्ने जानकारी पनि मैले ग्रहण सम्बन्धी जानकारी पनि यहाँहरूलाई प्रदान गरिसकेको छु। दर्शकवृन्दहरू, यी सबै कुराहरूलाई यहाँलाई प्रदान गर्दै एकपल्ट पुनः यहाँहरूलाई हरिपरिवर्तिनी एकादशीको धेरै धेरै शुभकामना छ। त दर्शकवृन्दहरू, भिडियो धेरै लामो भइसकेको छ, त्यसर्थ अब यहाँहरूको माझबाट म बिदा लिन चाहन्छु र अवश्य पनि यहाँहरू सबैले बडा सुन्दर भावको साथमा यस एकादशीको विषयवस्तुलाई मनाउनुहोला भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। जति पनि दर्शकवृन्दहरूले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई, उहाँहरू सबैले सब्सक्राइब गर्नुहोला र हेर्नुहोस्, यदि हामीले एकादशीको भिडियो महात्म्यलाई यदि सेयर गर्छौँ, पोस्ट गर्छौँ र तपाईँको माध्यमबाट अरूले सुन्छन् भने पुण्य फलको प्राप्ति हुन्छ। त्यसकारणले यहाँहरू सबैले यस भिडियोलाई सबै ठाउँमा पुर्याइदिनु होला र अवश्य पनि हाम्रो परिवार पनि बढ्दैछ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको, र यस परिवारमा हामी सबैले प्रयास गरौँ र परिवारलाई भव्य दिव्य बनाउने प्रयास गर्दै चाडपर्व, व्रत, एकादशी इत्यादि अनि त्यसपछि अनेकानेक प्रकारका ज्योतिष सम्बन्धित, वास्तु सम्बन्धित र प्रत्येक दिनको दैनिक राशिफल पनि यस च्यानलको माध्यमबाट यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।